हामी चाहिँ अब बेलुका 12-1 बजेतिर चाहिँ हामी उत्रिरहेको थियौँ र त्यहाँ गइसकेपछि त्यहाँको कर्मचारीहरूले अलिकति ढिलो टुरिस्टहरू गयो भने त्यसै मुख बङ्ग्याएर राम्रो सोझो आँखाले पनि नहेर्ने, फोटोकपी गरेर ल्याउनुहोस् भन्छन्। फोटोकपी खोज्न गयो, आन्द्रा भुँडी नै छैन। अनि यो फोटोकपी कसले बनाउँछ त भनेर त्यहाँको मान्छेलाई सोद्धा पनि कसैलाई पनि थाहा छैन भन्छन्। सबैले यहाँनिर चाहिँ बिल्ला भिरिराखेका हुन्छन्। अनि त्यहाँनिर यहाँ हाम्रो मनोजीले पनि सहयोग गर्ने भन्दै हुनुहुन्थ्यो टुरिस्टहरूलाई। अब कहीँ पनि कहीँ छैन, कता खोज्न जाने रातभरि। अनि मान्छेहरू त्यत्तिकै रिसले अनि ढाङढाङ र ढुङढुङ त गर्ने भएन नि, अलिअलि आफ्नो छन्। त्यसको जिम्मा चाहिँ कसले लिएको छ त नि एयरपोर्टको? यो कुरो चाहिँ एकदमै सिरियस लिनु पर्यो। त्यसै टुरिस्ट लाने, 2 लाख लाने, 3 लाख लाने भनेर मात्रै भयो, जाँदा जाँदै 2 घन्टा पनि हामीले सर्भिस पाउँदैनौँ त्यहाँ। भनेपछि एनआरएनले नै दुःख पर्दैन, त्यत्रो सहयोग गर्छौँ हामी विदेशमा बस्ने नेपालीले, त्यहाँको कर्मचारीहरूले चाहिँ हामीलाई सौता जस्तो गर्ने। यो मेरो आफ्नो अनुभव हजुरलाई भनेको है। र नेपालको माया हामीलाई जति कसैलाई लाग्दैन होला, हजुरहरूलाई बराबरी हामीलाई पनि त्यत्तिकै माया लाग्छ है। देशको समृद्धिको हामी पनि एकदम कामना गर्छौँ। धन्यवाद।
काठमाडौँ एयरपोर्टमा भएको केही व्यवहारको बारेमा भन्नुभएको छ, त्यस्तै यहाँहरूलाई भएको छ कतै भने मैले त्यस सन्दर्भमा म आफै त्यो मन्त्री पनि भएको हुनाले क्षमा माग्नुपर्छ। त्यस्ता केही कमीहरू भएका छन् भने त्यति बेलै यहाँले कम्प्लेन गर्नुभएको भए, कुनै कर्मचारीको नाम लिएर कम्प्लेन गर्नुभएको भए हामी स्पष्टीकरण सोध्थ्यौँ, त्यस्ता कर्मचारीलाई त्यहाँबाट हटाउँथ्यौँ। कतिलाई मैले नै आएपछि पनि हटाइसकेको छु कति कर्मचारीहरूलाई। 1468 जनालाई त म आएपछि हामीले पोजिटिभ त्यो भन्छ नि सकारात्मकताको तालिम नै दियौँ। हामी 1468 जना कर्मचारीलाई तालिम दिएको छौँ मैले। राम्रोसित बोल्नुहोस् होइन, मान्छेलाई नराम्रो नबोल्नुहोस् भनेर 1468 जना कर्मचारीलाई तालिम दिएको छु। त्यसका केही प्रभाव त परेकै छन्, एकाध हुन्छन् होला त्यस्ता होइन, तर यहाँले त्यो व्यक्तिलाई पनि व्यक्तिसहितको मलाई कम्प्लेन गर्नुभएको भएदेखि त्यस्तो कारवाही हुन्छ। तर चाहिँ कुनै हाम्रो कर्मचारीले कहिलेकाहीँ बाई मिस्टेक केही तपाईँहरूलाई बोल्दा आदि इत्यादि गर्दा केही तलमाथि गर्यो भनेर यहाँहरूले डाङडाङ डुङडुङ त गर्न पाउनुहुन्न, फेरि त्यो फेरि अर्को कारवाही हुन्छ त्यो।